गृहमन्त्री रबि लामिछाने विरुद्ध र कान्तिपुर मिडियाका अध्यक्ष कैलास सिरोहिया पक्राउ गरेको घटनाको विरोध गर्दै नेपाली काङ्ग्रेसले सडक सङ्घर्ष गर्ने। पछिल्लो समय नेपाली काङ्ग्रेस गृहमन्त्री रबि लामिछाने विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको छ। सहकारी ठगीमा गृहमन्त्री रबि लामिछाने प्रत्यक्ष रूपमा जोडिएको भन्दै नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा विगत लामो समयदेखि आवाज उठाउँदै आइरहेको छ। संसदीय छानबिन समिति बनाएर गृहमन्त्री रबि लामिछाने उप छानबिन गर्न काङ्ग्रेसले माग गरिरहेको समयमा सरकारले व्यवस्था गरेपछि पछिल्लो समय नेपाली काङ्ग्रेस आक्रामक हुँदै आएको छ। नेपाली काङ्ग्रेसले रबि लामिछानेको राजीनामा माग गर्दै सडक सङ्घर्ष गर्ने तयारी गरेको छ। त्यस्तै पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई पक्राउ गरेको घटनाबारे पनि नेपाली काङ्ग्रेसले गम्भीर आपत्ति जनाएको छ। गृहमन्त्री रबि लामिछाने विरुद्ध समाचार लेखेकै भरमा उनलाई पक्राउ गरेको नेपाली काङ्ग्रेसले ठहर गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि चर्चित नेता अर्थात् महामन्त्री गगन थापासम्मले गृहमन्त्री रबि लामिछाने विरुद्ध समाचार लेखेकै भरमा कान्तिपुर मिडियाका अध्यक्ष कैलास सिरोहियालाई पक्राउ गरेको बताएका छन्। आम सर्वसाधारणले भने कैलास सिरोहियाको विषयलाई लिएर नेपाली काङ्ग्रेसले गरेको निर्णयको चर्को आलोचना गरेका छन्। नागरिकता कृत्य सम्बन्धी गम्भीर प्रकारको फौजदारी अभियोगमा पक्राउ गरेर अनुसन्धान गर्दा पनि मुद्दालाई डाइभर्ट गरिएको भन्दै नेपाली काङ्ग्रेसको चर्को आलोचना भएको छ। विशेष गरी रबि लामिछाने समर्थकहरूले कैलास सिरोहिया प्रकरणमा नेपाली काङ्ग्रेसले लिएको अडानको चर्को विरोध गरेका छन्। एउटा मुद्दामा पक्राउ गरेको व्यक्तिलाई अर्को मुद्दा देखाएर जनता अल्मलाउने काम गरेको भन्दै उनीहरूले चर्को आलोचना गरेका छन्। यो सुन्नुहोस् रबि लामिछाने समर्थकको भनाई।
जय रवि सर। जुन यो आजको भिडियो चाहिँ रवि सरको पक्षमा रहेर यो भिडियो बनाउन गइरहेको छु र कुनै पनि झोलेहरूले आएर कमेन्ट नगरिदिनुहोस् कि यो पनि त्यही पार्टीको झोले हो भनेर। म कुनै पनि पार्टीको झोले होइन, म कुनै पनि पार्टी होइन। मलाई जो मान्छे मनपर्छ, जो मान्छेले गरेको कार्य मनपर्छ, जो मान्छेले बोलेको मनपर्छ, म उही पार्टी हो। र जुन रवि सरलाई यो सहकारीको ठग भनेर लालछाना लगाइरहनु भएको थियो, जति मान्छेहरूले चरित्रहीन गरेर रहनु भएको थियो, यतिसम्म सहनुभयो उहाँले, सहँदा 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 यहाँसम्म आइपुग्नु भयो। जुन योभन्दा अगाडि नै बोल्न दिएको थियो भने यो कुरालाई यतिसम्म लम्बिँदैन थियो होला, यतिसम्म नेपाली जनताहरू भ्रममा हुँदैन थियो होला। उहाँलाई बोल्न दिएन, जुन नेपाली कङ्ग्रेसले बोल्न दिएन सदनमा गएर, जुन अस्ति टाइम दिनुभयो, त्यस पछाडि उहाँले क्लियर गर्नुभयो आफ्ना कुराहरू। कुनै पनि मान्छे त्यतिसम्म गलत हुँदा हुँदै त्यति स्ट्रङली बोल्न सक्दैन। त्यही ठाउँमा आर्जु राणा, शेरबहादुर देउवा, प्रचण्डले गएर त्यतिसम्म बोल्न सक्दैनन्। उनीहरूमा धेरै कमी कमजोरीहरू छन्, धेरै भ्रष्टाचार गरेका छन्, उनीहरूले धेरै लुटेका छन्, उनीहरूका धेरै फाइलहरू पल्टाउन बाँकी नै छ। त्यसरी बोल्न कसैले पनि सक्दैन। र रवि सरलाई अहिलेसम्म पनि त्यति ठगारको नाम दिँदा दिँदै त्यति चरित्रहीन बनाउँदा बनाउँदै पनि किन पक्राउ पुर्जी जारी गर्न सकिएन, किन कानुनको दायरामा लान सकिएन भनेर भन्दाखेरि चाहिँ तपाईँ हामी जो कोहीले पनि जति सुकै घाँसै खाने गौवारले पनि बुझ्न जरुरी छ कि प्रुफ छैन मान्छेसँग। नभए यतिसम्म पनि खुट्टा तानेर यतिसम्म पनि चरित्रविहीन बनाएर उसलाई लडाउँदा लडाउँदा पछार्ने मान्छेले पक्कै पनि कानुनको दायरामा लान्थ्यो होला नि त। किन लगेन? प्रुफ छैन। जुन कान्तिपुरको ओनर हुनुहुन्छ कैलास सिरोहिया, उहाँलाई पक्राउ पुर्जी जारी गरिसके पछाडि एउटा चित्त नबुझेको कुरा किन हतकडी नलगाइएको, त्यो कुरामा चित्त बुझेन मलाई। गलत त गलत मान्छे साबित भइसके पछाडि, गलत गरिसके पछाडि त हतकडी लगाएर उसलाई पुलिसको भेनमा हालेर लानुपर्छ नि, होइन र? कुनै पनि इन्टरनेसनल खेलाडी भइसकेर नेपाल देशलाई चिनाउन सफल भएका जुन सन्दीप लामिछाने क्रिकेटर खेलाडीलाई चाहिँ त्यति नेपाललाई चिनाउन सफल भएका व्यक्तिलाई चाहिँ हतकडी लगाएर पुलिसको भेनमा हालेर ल्याइन्छ। फेरि भन्नु होला केस फरक। भ्रष्टाचार गरेर नेपाल आमालाई बेचेर, नेपाल देशै बेचेर दुनियाँ ठाउँमा भ्रष्टाचार गर्नु र त्योमा कुनै पनि फरक केस होइन। यो पनि एक किसिमको बलात्कारै हो, बुझ्नुभयो नि। कति ठाउँमा जुन व्हाइट बडी काण्डहरूदेखि लिएर हरेक सुन काण्डहरूदेखि लिएर होइन कति कति काण्डहरू छन् यहाँनिर, खै तिनीहरूका फाइलहरू खोलिएका। कति ठाउँमा आफ्नो यो नेपाल, यो जुन नेपालको भूभागहरू कति ठाउँमा बेचिएका छन्, कति ठाउँमा हिनामिना भएका छन्, खै त्यो बारेमा आवाज उठाएको। सहकारीको ठग, ल सहकारीकै ठग नभए अहिलेसम्म के हेरेर बस्या त? किन उसलाई कानुनको दायरामा नलगिएको त? प्रुफ छैन नि त, होइन? तिमीहरूसँग प्रुफ हुन पर्यो नि त। प्रुफ भए पछाडि त जुन कैलास सिरोहियालाई लगियो त हतकडी लगाएर। अनि कैलास सिरोहियालाई एउटा कुरा, मैले पनि कानुन जानेको छु रे। के जान्नुभयो? कानुन जानेको मान्छे र कानुनको धारा पढेको मान्छेले कसैको पनि चरित्र हत्या गर्छ, चाहिने नचाहिने समाचार सम्प्रेषण गर्छ, त्यो पनि एउटा अपराध होइन। कुनै पनि मान्छेलाई चरित्रहीन बनाउनुहुन्छ, कुनै पनि पत्रकारिताको खोल उड्यो भन्दैमा जे मन लाग्यो त्यही लेख्ने, एउटा सत्यता र इमान, पैसा त हातका मैला सुनका थैला भने जस्तो पैसा हात खुट्टा पावर बल हुन्जेलसम्म, बुद्धि हुन्जेलसम्म जसले पनि कमाउँछ। पैसा ठुलो कुरा होइन, आफ्नो इमान नगुमाउनु ठुलो कुरा हो, आफ्नो बोलीमा स्ट्रङता हुनु इमान्दारिता हो, नाम कमाउनु ठुलो कुरा हो। रबि लामिछानेलाई पैसामा कुनै पनि सरोकार छैन। उसले नाम कमाउँछु, इमान कमाउँछु, राजनीतिक गर्दिनँ राजनीतिक गर्छु भनेर आएको मान्छे हो। उसले पैसै कमाउनु पर्छ भने त्यतिसम्म इन्डिभिजुअल भएको मान्छे र त्यतिसम्म क्यापेबल भएको मान्छे, त्यतिसम्म सक्षम भएको मान्छे, हरेक कुरामा सक्षम भएको मान्छेलाई उहाँ अमेरिकादेखि आउनु छैन उसलाई यहाँ नेपालमा। उसले त्यहीँनिर इनफ पैसा कमाउन सक्छ। उसले महिनाको नेपालको 10-15 लाख पैसा उसले इनफ कमाउँछ। त्यतिसम्म इन्डिभिजुअल भएको मान्छेले कमाउँदैन होला पैसाको लागि आएको भए। तिमीहरू जस्तो चुस्न आएको होइन ऊ। ऊ नेपाललाई केही गर्छु, केही बनाउँछु, केही गर्छु भनेर आएको। सुन काङ्ग्रेसका झोलेहरू, कान खोलेर सुन, अझै पनि घाँस खाने घसौडाहरू अझै पनि घोकिरहेको छौ नि रबि लामिछाने।
त्यस्तै नेपाली काङ्ग्रेसले पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहाल्दै सरकार तानाशाहको बाटोमा अग्रसर भएको निष्कर्ष निकालेको छ। विभिन्न 7 बुँदा सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसले यस्तो निर्णय सार्वजनिक गरेको हो। बुधबार बसेको केन्द्रीय कार्यसमिति तथा संसदीय दलको संयुक्त बैठकबाट काङ्ग्रेसले गृहमन्त्री रबि लामिछानेमाथि संसदीय विशेष समिति गठन गरी छानबिन हुनुपर्ने अडान दोहोऱ्याएको छ भने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियाको गिरफ्तारीलाई स्वतन्त्र प्रेसमाथिको आक्रमण ठहराएको छ। त्यस्तै गृहमन्त्री रबि लामिछानेले प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्तिलाई पनि मर्यादाहीन र अशिष्ट ठहर गरेको छ। यस्तो छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति तथा संसदीय दलले गरेको निर्णय। निर्णय नम्बर 1, सहकारी बचतकर्ताको बचत सुरक्षा र न्यायको विषय। विभिन्न सहकारी संस्थाहरूमा बचतकर्ताले फिर्ता र सहकारी ठगी गर्नेलाई कारबाहीको माग गर्दै विभिन्न तह र निकायमा दिनहुँ उजुरी परिरहेका छन्। बचत फिर्ता र न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। गैरकानुनी रूपमा सहकारीको रकम अपचलन गर्ने र अनुचित लाभ लिने विरुद्ध नेपाली काङ्ग्रेसले सशक्त रूपमा प्रस्तुत हुने बताएको छ। निर्णय नम्बर 2, सहकारी ठगी र अपचलनमा उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेको संलग्नता देखिएकाले संसदीय विशेष छानबिन समिति गठन गर्ने। सूर्यदर्शन बचत तथा ऋण सहकारी पोखरा, सुप्रिम बचत तथा ऋण सहकारी बुटवल, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी काठमाडौँ, सहारा बचत तथा ऋण सहकारी चितवन, हाम्रो नयाँ कृषि सहकारी काठमाडौँ, समानता बचत तथा ऋण सहकारी नेपालगञ्ज, सानो पाइला बचत तथा ऋण सहकारी संस्था लगायतबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत निजी कम्पनीमा गैरकानुनी रकम र अपचलन र ठगी भएको र सो कार्यमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक गृहमन्त्री रबि लामिछाने पनि संलग्न भएको भन्दै नेपाली काङ्ग्रेसले गृहमन्त्री रबि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन गर्नुपर्ने जोरदार माग गरेको छ। त्यस्तै तेस्रो निर्णय रहेको छ संसदमा उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेको अशिष्ट, आपत्तिजनक, अपमानजनक र हिंसक अभिव्यक्ति। निर्णय नम्बर 4 मा रहेको छ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहिया विरुद्ध पक्राउ पुर्जी। निर्णय नम्बर 4 मा रहेको छ कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई पक्राउ पुर्जी सरकारको बदनियत र प्रतिशोध।